दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सङ्घीय सरकार र प्रदेश बीच विवाद चर्किँदै पो जाने हो कि भनेर अहिले चौतर्फी बहसको विषय बनेको देखिन्छ। सामाजिक सञ्जाल लगायत बौद्धिक जमातले पनि प्रदेश र सङ्घीय सरकार बीच अधिकारको विषयलाई लिएर चर्काचर्की बाहिर जुन रूपमा आएको छ, यसले भोलिका दिनमा अझ समस्या पो थप्ने हो कि भन्ने जुन डर त्रास देखेको छ, यो विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गर्नेछौँ। प्रदेश र सङ्घीय सरकारको संवैधानिक, कानुनी र राजनीतिक रूपमा जुन प्रकारले अधिकार बाँडफाँड भएका छन्, आफ्ना अधिकार क्षेत्रभित्र रहेर काम कारवाही र संविधानको पालना गरेको छ कि छैन भन्ने सवाल अहम सवाल हो। हामीसँग दुईजना कानुनका जानकारहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोजी र हामीसँग हुनुहुन्छ अधिवक्ता रमेश बडालजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सुरेन्द्रजीबाट सुरु गरेँ। प्रदेश नम्बर 2 ले जुन विधेयक ल्याएको छ, संवैधानिक रूपमा कानुनले प्रत्यायोजन गरेको अधिकारको तहत ल्याएको हो कि यो गलत छ?
यो यहाँको सन्दर्भ सायद यो प्रदेश नम्बर 2 ले जुन प्रहरी ऐन अहिले पारित गरेको छ प्रदेश सभाबाट, त्यस सम्बन्धमा अहिले कुराकानी गरिरहँदाखेरि नेपालको संविधानको प्रमुख विशेषताहरूमध्येमा एउटा सङ्घीयता हो र सङ्घीयता भनेको आमूल रूपमै नेपालको इतिहासमै पहिलो पटक संवैधानिक मान्यता प्राप्त गरेर आएको व्यवस्था हो। यो नयाँ व्यवस्था हो। यो सङ्घीयता आफैमा हाम्रो मुलुकको नयाँ व्यवस्था हो। हामीसँग त्यति साह्रो अनुभव छैन अहिले र यसलाई हामी अहिले व्यवहारमा उतार्ने क्रममा छौँ। र सङ्घीयतामा जाने भनेकै के हो भन्दाखेरि राज्य शक्तिको बाँडफाँड हो। यो सङ्घीयतामा के अरे एकात्मक शासन व्यवस्थामा राज्य शक्ति सबै एकै ठाउँमा हुन्छ, एउटै सरकारमा हुन्छ। सङ्घीय व्यवस्थामा राज्य शक्तिमा विभाजन हुन्छ, केही राज्य शक्ति केन्द्रसँग रहन्छ, सङ्घसँग, केही प्रदेशसँग र हाम्रो सन्दर्भमा हेर्ने हो भने केही स्थानीय तहलाई पनि प्रदान गरिएको अवस्था छ। त्यो संविधानमै किटानी व्यवस्था गरेको छ। धारा 57 ले राजशक्तिको बाँडफाँड गर्ने भनेको छ। अनुसूची 5 मा सङ्घको अधिकार सूची, अनुसूची 6 मा प्रदेशको अधिकार सूची, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची, अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भनेको छ, हैन। अनि त्यस पछाडि तपाईँको संविधानको धारा 197 मा प्रदेश सभाको अधिकार, प्रदेश सभाले के के विषयमा कानुन बनाउन पाउँछ भन्ने व्यवस्था गरेको छ। धारा 197 ले प्रदेश सभालाई अनुसूची 6 अन्तर्गत कानुन बनाउने, अनुसूची 7 अन्तर्गत र अनुसूची 9 अन्तर्गत कानुन बनाउने अधिकार संविधानको धारा 197 ले प्रदेश सभालाई प्रदान गरेको छ।
तपाईको तर्क अनुसार चाहिँ प्रदेश नम्बर 2 ले जुन अहिले चाहिँ प्रहरी विधेयक ल्याएको छ, त्यो नेपालको संविधान र कानुन अनुसार चाहिँ जुन प्रकारले प्रदेशको लागि चाहिँ अधिकार छुट्याएको छ, सोही अनुसार आएको हो।
हो, अनुसूची 6 मा हेर्दाखेरि अनुसूची 6 को 1 नम्बरमै प्रदेश प्रहरी सम्बन्धी व्यवस्था गरेको छ। अथवा
त्यसको लागि सङ्घीय सरकारले प्रहरी सङ्घीय सरकारले ल्याउनु पर्ने जुन ऐन छ, सङ्घीय प्रहरी ऐन, त्यो नल्याइकन पनि ल्याउन मिल्छ।
यसो छ, तपाईँलाई म त्यो आउँदै थिएँ त्यो विषयमा। अनि हाम्रो संविधानको सङ्घीयताको अर्को एउटा मुख्य विशेषता के भन्दाखेरि धारा 232 ले चाहिँ नि यसको प्रारूप कस्तो हुने भन्दाखेरि समन्वय, सह अस्तित्व र सहकारिताको आधारमा चाहिँ नि यो सरकारहरू चाहिँ चल्ने, तीन तहको सरकारहरूमा चल्ने अवस्था चाहिँ नि समन्वय, सहकार्य, सहकारिताको आधारमा सञ्चालन गर्ने भनेको छ। भनेपछि हाम्रो मुलुकको संविधानले एक तहको सरकार अर्को तहसँग प्रतिस्पर्धा गर्ने परिकल्पना नै गरेको छैन, प्रतिस्पर्धा गर्ने होइन, एक अर्काको पूरक भएर एक अर्कामा समन्वय गरेर एक अर्कामा सहकारिताको भावनाले मुलुक सञ्चालन गर्ने हो, होइन। अब त्यसपछि तपाईँले यो अनुसूची 6 मा प्रदेश प्रहरी गठन गर्न पाउने अधिकार दिएको छ। त्यो चाहिँ एक्सक्लुसिभ राइट हो। प्रदेशले आफ्नो प्रदेश प्रहरी गठन गर्न सक्छ। त्यसको अनुसूची 6 को साथसाथै संविधानको धारा 268 को 2 ले पनि प्रत्येक प्रदेशमा प्रदेश प्रहरी रहने व्यवस्था गरेको छ। अघि जुन तपाईँलाई जुन सहकार्य समन्वयको जुन कुरा गरेको धारा 232 को जुन कुरा गरेका थिएँ, त्यस्तै व्यवस्था धारा 268 को 3 मा पनि छ। 68 को 3 मा प्रहरी सम्बन्धमा छ। अब 68 के जस अनुसूची 6 को जुन के अनुसूची 5 जुन केन्द्रको छ, सङ्घको छ, त्यसमा केन्द्रीय प्रहरी भन्ने शब्दावलीको प्रयोग गरेको छ।
म अलिकति मोटो आम रूपमा यो धाराको विषयहरू चाहिँ आम श्रोतालाई चाहिँ त्यति चाहिँ कण्ठ नहोला, अलिकति सपाट भाषा प्रयोग गरे। प्रदेशले ल्याएको अहिलेको प्रहरी विधेयक, प्रदेशको लागि चाहिँ ल्याएको प्रहरी विधेयक सङ्घमा जबसम्म ल्याइँदैन प्रहरी विधेयक त्यतिन्जेलसम्मको लागि त्यो विधेयक ल्याएको कुनै अर्थ छ?
यस्तो छ, त्यसलाई प्रदेशमा प्रहरी सङ्गठन ऐन बनाउन प्रष्ट भाषामा संविधानले कहीँ पनि रोक लगाएको अवस्था छैन, बनाउन पाउँछ। तर प्रदेश प्रहरीको सञ्चालन, नेपाल प्रहरीको सञ्चालन सुपरिवेक्षण जुन हुन्छ नि, त्यो सङ्घीय कानुन बमोजिम हुने भनेको छ। अर्थात् सङ्गठन प्रदेशले आफ्नो बनाउन पाउँछ, प्रदेश प्रहरीको सङ्गठन आफ्नो बनाउन पाउँछ, अनि सङ्घको प्रहरी र केन्द्रको प्रहरी र प्रदेशको प्रहरीको बिचमा समन्वय कसरी कायम गर्ने भन्ने सम्बन्धको जुन समन्वयात्मक कानुन छ, त्यो कानुन सङ्घ सरकारले बनाउने हो।
सङ्घीय कानुन नल्याइकन नै जुन आएको छ यही विषयमा विवाद हो नि अहिलेको।
यस्तो छ, यसमा विवाद अहिले खास गरी यो मिडिया क्षेत्रमा बढी भएको छ, मिडिया क्षेत्रमा बढी विवाद आएको छ। अब पहिले सङ्घको कानुन, सङ्घले पहिले सङ्घीय प्रहरी ऐन सम्बन्धी कानुन बनाउने कि प्रदेशले बनाउने, कुन अघि र कुन पछि भन्ने कुरो मात्रै हो। हाम्रो संविधानको अध्ययन गर्दाखेरि प्रत्येक डाइरेक्टली प्रष्ट भाषामा पहिले यो अनि यो त्यसपछि यो त्यसपछि यो भन्ने कुरो छैन। तर पनि यसको साथसाथै समन्वयको भूमिका छ।
राइट, म
सुन्नुहोस्, अब त यसो गरिरहँदाखेरि जुन प्रदेश नम्बर 2 ले प्रहरी ऐन जुन त्यहाँबाट पारित गरेको छ, त्यो पारित गरेको ऐन त मैले हेर्न भ्याएको छैन, तर त्यो ऐनमा पनि समन्वयका प्रावधानहरू छन् कि छैनन् भन्ने कुराहरू अहिले त्यो हेरेपछि मात्रै प्रश्न हुन्छ।
राइट, म यहाँसँग आइहालेँ, म सुरेनजी म यहाँसँग आउँछु यही विषयमा।
दोस्रो कुरो, अर्को कुरो अनन्तजी मैले टुङ्गाइहाल्छु नि, त्यसपछि तपाईँलाई उहाँ सजिलो हुन्छ। अनि त्यसपछि समन्वयात्मक कानुन त सङ्घले बनाउने हो, सङ्घले अहिले पनि त्यो कानुन बनाउन सक्दछ। कानुन बनाएर समन्वयको भूमिका कहाँनिर कसरी राख्नुपर्छ भन्ने कुरो राख्न सकिने कुरा हो। यो जति मिडियामा बवाल मचिएको छ त्यति ठुलो विषय यो हो जस्तो मलाई लाग्दैन, सामान्य कुरा हो यो। अनुभवले यसलाई अझै परिपक्व बनाउँदै जान्छ।
त्यसो हो भने रमेशजी, अहिले जुन विवाद देखिएको छ यो विवाद हो वा होइनन् भने एउटा बहसको विषय हुन सक्छ, तर एक किसिमले प्रदेश नम्बर 2 मा प्रहरी विधेयक आइसकेपछि केन्द्रमा आशंकाहरू बढेर गएको देखिन्छ र एउटा सरकारको ठुलो दलको हैसियतले प्रचण्डजीले नै त्यही पुगेर चाहिँ त्यही कार्यक्रममै चाहिँ ओभरटेक गर्दा चाहिँ दुर्घटना हुन सक्ने जुन प्रकारले चेतावनीको भाषा प्रयोग गर्नुभयो, यो कानुनी रूपमा वा संवैधानिक रूपमा वा राजनीतिक रूपमा जसरी पनि हामीले व्याख्या गर्दा सङ्घीय सरकारलाई उछिन्न खोज्दा दुर्घटना हुने सम्भावना रहन्छ कि रहन्न?
मैले दुर्घटनाको परिकल्पना अहिले तत्काल देखिरहेको छैन, गरे पनि छैन। र हामीले के बुझ्नुपर्छ भने दुर्घटनातर्फ हामी कसैले पनि कसैलाई उद्धत गराउनु उपयुक्त हुँदैन। तर सङ्घीय प्रहरी ऐन नबनेसम्म प्रदेशले प्रहरी ऐन निर्माण गर्न सक्छ कि सक्दैन भन्ने जहाँसम्म प्रश्न छ, त्यो चाहिँ हामीले संविधानको अरू व्यवस्थाहरूलाई एक ठाउँ राखेर 268लाई बिर्सिदिने हो भने सम्भव देखिन्छ, सम्भव हुनसक्छ। तर 268मा क्लियर कुरो के राखिदिएको छ संविधानले भन्दाखेरि नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कामको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ भन्यो। त्यसले गर्ने काम पनि कसले तोक्छ? सङ्घीय कानुनले। सुपरिवेक्षण कसले गर्छ? सङ्घीय कानुनले। अनि त्यस पछाडि समन्वय कसले गर्छ? त्यो पनि सङ्घीय कानुनले। भनिसकेपछि के गर्ने भन्ने पनि, कसरी गराउने भन्ने पनि, र त्यो गराएको कुरो ठिक कि बेठिक भनेर भन्ने कुरो हेर्ने चिज पनि, यो तिनटै चिज चाहिँ जब सङ्घीय कानुन आए पछाडि मात्रै गर्न सकिन्छ भनिसके पछाडि प्रदेश 2ले जुन प्रहरी ऐन बनायो त्यो प्रहरी ऐन वास्तवमा त्यो ऐनको रूप धारणै गर्न सक्दैन संविधान त।
किन गर्न सक्दैन भने त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले प्रश्न उठिराखेको हो। यो 268 को 3 को विपक्षमा छ है, यो विरुद्धमा छ संविधान। यो हाम्रो संविधानको भाग 5 ले प्रष्ट रूपमा भन्छ, राज्य शक्तिको बाँडफाँड गर्दाखेरि सङ्घले पनि, प्रदेशले पनि, स्थानीय तहले पनि, तिनटै तहले संविधान र कानुनको अधीनमा रहेर मात्रै काम गर्न सक्छ। संविधान र कानुनको अधीनमा रहेर। संविधानले के भन्यो? संविधानले चाहिँ प्रदेश प्रहरीको समन्वय गर्ने काम, त्यसले सम्पादन गर्ने काम र त्यसको सुपरिवेक्षण गर्ने काम कसले तोक्छ भन्दाखेरि सङ्घीय सरकारले, सङ्घीय कानुनले तोक्छ।
सङ्घीय सरकारको सङ्घीय कानुनले तोक्छ
भनेपछि जबसम्म सङ्घीय कानुन बनिसकेका छैन तबसम्म प्रदेशले बनाएको कानुन यो चाहिँ अपरेटिभ हुनै सक्दैन। जब अपरेटिभ हुनै सक्दैन भनिसके पछाडि त्यो जुन कानुन बनाउने क्रिया छ त्यो क्रिया नै प्रारम्भ त चाहिँ त्यो चाहिँ यो संविधानको 268 को 3 को विपक्षमा हुने अवस्था सिर्जना गर्यो।
अथवा यो एकछिनको लागि व्यावहारिक रूपमा हेर्दाखेरि एकछिनको लागि मानौँ न सङ्घीयता हाम्रो सन्दर्भमा नयाँ प्रयोग भएको हुनाले व्यावहारिक रूपमा सङ्घीय कानुन केन्द्र सङ्घीय सरकारले बनाउन नसकेको अवस्थामा प्रदेश सरकारहरूले यसरी बनाउँदा दबाब सिर्जना गर्नको लागि बनाएर एक किसिमले सङ्घीय सरकारमाथि दबाब सिर्जना गर्न खोजेको हो।
त्यसले गर्दाखेरि हजुर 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 अब ठ्याक्कै यही शब्द नै हेर्ने हो भनेदेखि आज 2 नम्बर प्रदेशका न्यायाधिवक्ताज्यूको अन्तर्वार्ता मैले के अनलाइन मिडियामा हेरेँ। उहाँको शब्दलाई सापट मागेर हेर्ने हो भनेदेखि चाहिँ यो दबाब सिर्जना गर्नको लागि हो, कन्फ्रन्टेसनको लागि होइन भनेर भन्नुभएको छ।
देखावटीको लागि मात्रै हो त्यसो भए।
उहाँले भनेको कुरो यदि मिडियामा आएको कुरो सही ढङ्गले छापिएका रहेछन् भने उहाँले भन्दाखेरि नै यो चाहिँ दबाबको लागि हो भनेर भन्नुभएको छ। त्यही हिसाबमा हामीले बुझ्नुपर्छ। तर 2 नम्बर प्रदेशको संसदले कुनै चिज पास गर्छ, कुनै चिज ऐन पास गर्छ संविधानसँग बाजिने गरी भनेदेखि त्यो प्रकृतिको दबाब दिनु चाहिँ उपयुक्त हुँदैन। उहाँहरूले कुनै रिसोल्युसन पास गर्न सक्नुहुन्थ्यो संसदबाट र केन्द्र सरकारलाई छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले ऐन ल्याउनुहोस् भनेर भन्न सक्नुहुन्थ्यो। दबाब दिने विभिन्न अन्य माध्यम हुन्छन्, कन्स्टिट्युसनल माध्यम प्रयोग गर्नुपर्छ। अनकन्स्टिट्युसनल माध्यम प्रयोग गरेर दबाब सिर्जना गर्ने तरिका चाहिँ त्यो राम्रो भएन, त्यो उपयुक्त छैन।
सङ्घीयताको हामी सिद्धान्तको विभिन्न मोडलहरूको कुरा गरिरहँदा नेपालको सङ्घीयता फुल फ्लेज सङ्घीयता हो वा होइन?
हजुर, सङ्घीयताको यही नै मोडेल हुन्छ भनेर भन्ने दुनियाँमा कहीँ पनि छैन। सङ्घीयताका विभिन्न मोडेलहरू हुन्छन्। हामीले हाम्रो आफ्नो वास्तविकताको आधारमा हाम्रो देशको लागि सुहाउने किसिमको सङ्घीयताको मोडेल हामीले अवलम्बन गऱ्यौँ।
हाम्रा प्रदेशहरू कति स्वायत्त छन् भन्ने सवाल चाहिँ म अहम सवाल हो नि सङ्घीयतामा।
हामी नेपाल सार्वभौम राष्ट्र हौँ, तर संयुक्त राष्ट्रसङ्घको निर्देशनभन्दा बाहिर हामी जान सक्छौँ? सक्दैनौँ। हामीले बैङ्कमा गएर खाता खोल्नु पऱ्यो भने हाम्रो त्यसमा सही गर्दा के लेख्नुपर्छ? हामीले खोलेको यो खाताकोमा कति पैसा राखेको छ भन्ने कुराको जानकारी फलानु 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 बैङ्कले मागेका बखत दिएमा मेरो मन्जुरी छ भनेर सही गर्छौँ कि गर्दैनौँ? हामी सार्वभौम सत्ता हौँ कि होइन? हौँ, तर पनि हामीले सही गर्नु पर्दो रहेछ नि। त्यसले त अन्तर्राष्ट्रिय ट्रिटीले त देशहरूलाई बाँधेका छन् भने संविधानले प्रदेशलाई, त्यस पछाडि केन्द्रलाई र स्थानीय तहलाई बाँधेको छ। त्यो परिधिभन्दा बाहिर जाने अधिकार कसैलाई पनि छैन। त्यही भएको हुनाले हामीले सङ्घीयता, हामीले क्लियर कट कुरो के गर्नुपर्छ, संविधान र कानुनको अधीनभित्र रहेर मात्रै हामी स्वतन्त्र छौँ।
क्लियर कट अलिक तपाईँले जुन प्रकारले बुझाइराख्नु भएको छ प्रदेश सरकारहरू सङ्घीय सरकारभन्दा छिटो कुदेर कहीँ पुग्नेवाला छैन भन्ने कुराको तर्क हो यो,
हजुर, काहीँ पनि पुग्दैन, काहीँ पनि पुग्दैन। त्यही भए हुनाले मैले अघि नै सुरेन्द्र दाईले भन्नुभएको एउटा कुरो म सापट्टि लिन चाहन्छु कि हाम्रो संविधानले क्लियर कट रूपमा समन्वय गर भनेर भन्छ, सहकार्य गर भन्छ। सहकार्य र समन्वयको माध्यमबाट मात्रै तिमीहरू अगाडि बढ्न सक्छौ। तिमी एक अर्कालाई चाहिँ निषेध गरेर अगाडि बढ्न चाह्यौ भने, एक अर्काभन्दालाई चाहिँ प्रतिस्पर्धा गरेर म तिमीभन्दा अगाडि जान्छु भनेर भन्न चाह्यौ भने तिमी कोही पनि सक्दैनौ। तिमीले समन्वय गरेर अगाडि बढ्यौ भने मात्र तिमीले यो संविधान पार लगाउन सक्छौ भनेर भन्ने कुरो त संविधानले प्रश्न लेखेको छ।
अथवा हाम्रो सङ्घीयता भनेको कोअपरेटिभ सङ्घीयताको मोडल हो।
त्यसले गर्दाखेरि त्योभन्दा बाहेक अरू तरिकाले कोअपरेटिभ, एकदम कोअपरेटिभकै मोडेलबाट जानुपर्छ। हाम्रो संविधानले नै त्यही भनेको छ, कोअपरेटिभ मोडेलबाट हो नि त।
सुरेन्द्रजी, तपाईँले अघि भनेकै कुरामा फेरि म फर्केँ। समन्वय, सहकार्य र सहकारिताको सिद्धान्तलाई अवलम्बन गर्ने हो भने कार्यक्रममा मुख्य प्रमुख के अरे त्यहाँको सिएमको भाषण सुन्यौँ भने प्रष्ट रूपमा अहिले त हामीले भर्खरै चाहिँ प्रहरी ऐन ल्याएका छौँ, तपाईँहरूले कानुन बनाउनु भएन भने त अब त हामीले लोक आफ्नो कर्मचारी आफै चाहिँ नियुक्त गरेर काम कारबाही पो अगाडि गर्छौँ, प्रहरी पनि आफै हामी भर्ना गर्छौँ सम्मको चाहिँ अभिव्यक्ति आइसक्दा फेरि पनि अघि रमेशजीलाई सोधिएकै कुरा एक्लै कुदेर कहाँ पुग्न खोज्नु भएको छ?
यस्तो छ, अहिले प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको जुन भर्सनहरू आइरहेछ नि, त्यो भनेको असन्तुष्टि हो।
केन्द्रले जति जुन गतिमा कामहरू गर्नुपर्ने थियो प्रदेशहरूको सबलीकरण गर्नका लागि त्यो सबलीकरण भइरहेको छैन। त्यो नभएको कारणले प्रदेश सरकारले काम गर्ने स्थिति नै बनिरहेको छैन। प्रदेश सरकारले के काम गर्ने भन्ने, जस्तै तपाईँको संविधानको धारा 302 ले के भन्छ भन्दाखेरि यो संविधान जारी भइसके पछाडि सङ्घमा, स्थानीय तहमा र प्रदेश सभामा नेपाल सरकारको जुन कर्मचारी रहेको छ नि, नेपाल सरकारका कर्मचारीहरूलाई चाहिने 3 तहमा गएर समायोजन गर्ने हो र कर्मचारीहरूबाट चाहिँ अहिलेकै सरकार कर्मचारीहरूलाई 3 तहमा समायोजन गरेर ती सरकारहरूलाई काम गर्न सबलीकरण गर्ने हो। अहिलेसम्म हेर्दाखेरि प्रदेश सरकारहरू मुख्यमन्त्रीहरूको कुरा सुन्दाखेरि, प्रदेश सरकारका कुराहरू सुन्दाखेरि यथेष्ट पर्याप्त कर्मचारी पनि छैन। उनीहरूले काम न कर्मचारी छ, न प्रहरी छ, न प्रशासन छ, केही पनि छैन उनीहरूसँग। अनि हामी के का लागि, हामी खालि तलब भत्ता खानका लागि मात्र बसेका हौँ कि भन्ने उनीहरूको एउटा आत्मग्लानी, एउटा कुरो असन्तुष्टि हो। अर्को कुरो प्रदेशका जनताहरूले चाहिने तिम्रो सरकारले के चाहिँ गरेका छौ र भन्ने किसिमको प्रश्न पनि उहाँले सुन्नुपर्ने हुन्छ। त्यसकारणले अहिले चाहिँ यो जुन गतिमा काम हुनुपर्थ्यो नभएको कारणले त्यसको असन्तुष्टि मात्रै उहाँहरूले व्यक्त गर्नुभएको हो। र जहाँसम्म कानुन बनाउने अधिकार त प्रदेश सरकार, प्रदेश प्रहरी बनाउन सरकार बनाउन त एकलौटी अधिकार त प्रदेश सभाकै हो नि। तर अहिले जुन प्रदेश प्रहरी जुन पारित भएको छ कानुन, त्यो सङ्गठन तुरुन्तै निर्माण हुने हो कि भन्ने त तुरुन्त निर्माण त हुन सक्दैन, तुरुन्त निर्माण हुन अवस्था छैन अहिले। र धेरै हदसम्म हामीले अनौपचारिक रूपमा बुझेसम्म सङ्घीय प्रहरी ऐन पनि मस्यौदा भइसकेको छ, मस्यौदा भइसकेर गइसकेको अवस्था छ। त्यो गइसकेको अवस्थामा प्रदेशको संरचनाको बारेमा कसरी कार्य सञ्चालन गर्ने भन्ने सम्बन्धमा सङ्घको प्रहरी ऐन पनि तयार छ, तयार भएर बसेको छ। मलाई लाग्छ उहाँहरूले त्यो बनाउने बेला त्यसो अध्ययन त गरेकै हुनुपर्छ, अध्ययन गर्नुभयो होला।
यो विषयवस्तुहरू फ्लोरमा आउनुको पछाडि जस्तै एकछिनको लागि मानौ प्रदेश सरकारले गर्ने थुप्रै कामहरू छन् जुन चाहिँ जसको लागि चाहिँ सङ्घीय सरकारको आदेश वा कानुनैको लागि चाहिँ पर्खिराख्नुपर्ने अवस्था छैन।
तर
जस्तै नामाङ्कन गर्न सक्ने कामको लागि चाहिँ प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारको पर्खाइमा वा कुनै कुराको लागि चाहिँ अवरोध गर्ने ठाउँ छैन। नामाङ्कन गर्नतिर नलाग्ने, शिक्षाका बारेमा नसोच्ने, स्वास्थ्यका बारेमा नसोच्ने, विकास निर्माणका बारेमा नसोच्ने, तर प्रहरी ऐनकै बारेमा सोचिरहँदा यो राजनीति अभिष्टबाट प्रेरित भएर आएको हो भने एउटा तर्क बजारमा आएको छ। यो तर्कलाई कति सही मान्ने?
यसो तपाईँले भन्नुभएको जस्तै त्यस्तो विकराल रूप त होइन यो। उहाँहरूको तपाईँले भन्नुभएको जस्तै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, विकास निर्माणका कुराहरू ती गर्नका लागि पनि उहाँहरूलाई म्यान पावर चाहिन्छ, पोलिसी फर्मुलेट गर्ने म्यान पावरहरू चाहिन्छ, कर्मचारीहरू चाहिन्छ, सङ्गठनहरू चाहिन्छ। त्यो नभएर त गर्न सक्दैनन् नि। त्यो गर्नका लागि पनि आवश्यक म्यान पावर, मानव स्रोत, ह्युमन रिसोर्सेस जो चाहिने हो त्यो पर्याप्त मात्रामा पुग्न नसकेको कारणले उहाँहरूलाई छटपटी भएर त्यो चाहिने असन्तुष्टि जाहेर गरेको हो। तपाईँले सोचे जस्तो त्यो कन्फ्रन्टेसनको अवस्था होइन, यो अवस्था कन्फ्रन्टेसनको हुँदै होइन। र प्रदेश नम्बर 2 मात्र होइन कि तपाईँले प्रदेश नम्बर 1, 2, 3, 4, 5, 6, 7 सबै प्रदेशको भने आवाज सुन्नुभयो भने प्रदेश सरकारहरूको सर्वत्र असन्तुष्टि जाहेर छ। अब प्रदेश नम्बर 2 ले के गर्यो भने प्रहरी सङ्गठन खडा गरिदियो, त्यति नै हो, प्रहरी सङ्गठन खडा गरिदियो। अब रमेशजीले भन्नुभयो जस्तै त्यो 268 को 3 अन्तर्गतको कानुन नआएर त्यसलाई अपरेट गर्न त गाह्रो हुन्छ, अपरेसन गर्न त गाह्रो हुन्छ। तर त्यो ऐन आउनु आफैमा संविधान विरुद्ध होइन, त्यो संविधान विरुद्ध होइन, त्यो ऐन आफै आउनुमा। तर रमेशजीले बहुत राम्रो कुरा के भयो, त्यो तुरन्त अपरेट हुन सक्ने अवस्थामा छैन। त्यो समन्वयको कुरा, सुपरभिजनको कुराहरू, त्यसलाई सङ्घीय कानुनहरू चाहिन्छ। भनेपछि सङ्घीय कानुनले आएर व्यवस्था गरिदिए पछाडि सङ्घीय कानुनसँग जुन प्रदेश कानुन अहिले आएको छ प्रहरीमा, त्यो सङ्घीय कानुनसँग बाजिएको हदसम्ममा त त्यसै पनि निष्क्रिय हुन्छ त्यो। अथवा सङ्घीय कानुन आएछ भने प्रदेश सभाले फेरि तदनुरूपको लागू हुनुभन्दा अगाडि पनि उनीहरूले चाहिने त्यसलाई संशोधन गर्न सक्छन्। ती ठाउँहरू छन् समन्वयको ठाउँ। त्यस कारणले त्यो उनीहरूले काम समय भएको र काम नभएकोले गर्दाखेरि काम गर्न पाऊँ, काम गर्न हतारो मानेको हो। 4-5 वर्षका लागि चाहिँ नि सरकार गठन भएको हो, समय बित्दैछ, घट्किँदैछ, समय बितिरहेको अवस्थामा छिटो आफ्नो प्रदेशको सरकारलाई, प्रदेशको जनतालाई केही गर्न पाऊँ भन्ने उद्देश्यका साथ, उद्देश्य उनको पनि खराब होइन, उद्देश्य पवित्र उद्देश्य हो।
उद्देश्य उनको पनि पवित्र हो र अहिले जुन एक किसिमको चाहिने सङ्घ केन्द्र तहबाट सन्तुष्टि जाएर त्यो पनि आफ्नो ठाउँमा ठिक हो, त्यो पनि आफ्नो ठाउँमा ठिक हो, सबै आफ्नो ठाउँमा ठिक छन्। समस्या के भने समयले हामीलाई साथ नदिएको हो। हामीले गति जुन गतिमा काम गर्नुपर्ने थियो त्यो गतिमा काम गर्न नसकेको कारणले उपज भएको असन्तुष्टि हो।
अब व्यवहारिक कुरा अब हो रमेशजी, हो।
त्यसको लागि अनुरागजी, त्यसको लागि चाहिँ नि हाम्रो संविधानले बडा राम्रो व्यवस्था गरिदिएको छ। तपाईँको धारा 234 मा अन्तर प्रदेश परिषद व्यवस्था गरिदिएको छ, जसमा प्रधानमन्त्री अध्यक्ष हुने, नेपाल सरकारको केन्द्र सङ्घीय सरकारको गृहमन्त्री रहने, अर्थमन्त्री रहने, हेर्नुहोस् है, दुईटा महत्त्वपूर्ण मन्त्रालयका मन्त्री त्यसमा रहने र सबै मुख्यमन्त्रीहरू रहने भन्ने व्यवस्था छ। अहिले संविधान जारी भएको यतिका भइसके पछाडि त प्रदेश सरकार पनि गठन भइसक्यो, सङ्घ सरकार पनि गठन भइसकेको छ भने अहिलेसम्म एउटा पनि मलाई थाहा छैन, म I am not sure, तर मलाई जहाँसम्म लाग्दछ कि अहिलेसम्म एउटा पनि अन्तर प्रदेश परिषदको बैठक बसेको अवस्था छैन,
एकपटक बोलाएर पनि स्थगन भएको अवस्था हो।
स्थगन भएको अवस्था। बरु त्यसलाई प्रदेश अन्तर प्रदेशीय जुन बैठक छ नि त्यसको बैठक चाहिने आवधिक रूपमा छिटो छिटो बसाउनु पर्यो। त्यसमा त्यो बसाएपछि त्यहाँनिर कमसेकम संवाद हुन्छ, सङ्घ र प्रदेशको बिचमा औपचारिक संवाद गर्ने थलो हो त्यो। त्यो पनि सामूहिक रूपमा, एउटा प्रदेश मात्रै होइन, सम्पूर्ण प्रदेश र सङ्घ सरकार, सङ्घ सरकारको पनि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री समेतको एउटा जुन प्लेटफर्म खडा गरेको छ यो संविधानले, त्यसको बैठकहरू बस्यो भने बाहिर यसरी असन्तुष्टि आउँदै आउँदैन नि, त्यहीँ भित्रैबाट कुराहरू उठ्छ। सङ्घ आखिर गार्जियन भने अभिभावक भने सङ्घ सरकार हो।
राइट, ल यही कुरा म रमेशजीलाई सोधेँ। रमेशजी, ल एकछिनको लागि मानौ व्यवहारिक कुरा गरौँ। संहितामा अब कतिपय कुराहरू त नयाँ मोडलमा गइसकेपछि व्यवहारिक रूपमा पनि हेर्नुपर्ने र त्यहाँ अप्ठ्यारो भएको अवस्थामा कसरी फुकाउने बाटाहरू पनि थुप्रै हुन्छन् नि, त्यसका मोडलहरू थुप्रै हुन्छन्। प्रदेश र सङ्घका बिचमा कुनै विवादै आएमा त्यसको सोल्युसन कसरी गर्ने भन्ने उपायहरू पनि त अवलम्बन गर्न सकिन्छ नि। एकछिनको लागि मानौ प्रदेश सरकारले अगाडि कुद्नको लागि म सङ्घीय सरकारभन्दा अगाडि कुद्दैछु भनेर देखाउनैको लागि यदि ल्याइएको यो विधेयक हो भने अहिलेको अवस्थामा सङ्घीय सरकारले कानुन नबनाएर गल्ती चाहिँ कसको, प्रदेश सरकारको हो वा सङ्घीय सरकारको हो?
यसमा दुईटा पाटोबाट हेर्नु पर्ला। हामीले कानुन बनाउनको लागि चाहिँ संविधानले दुईटा हदम्याद दिएको छ। पहिला हामीले त्यो बुझ्नुपर्छ। पहिलो हदम्याद के दिएको थियो भन्दाखेरि मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित कुरोको हकमा चाहिँ संविधान जारी भएको मितिले 3 वर्षभित्र तिमीले बनाइसक भनेर भनेको थियो। यो सरकार आइसके पछाडि त्यो हदम्यादभित्र हतार गरेर भए पनि मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुन आइसकेको छ। त्यसले गर्दाखेरि अर्को हदम्याद यो संविधानले दिएको छ। अर्को हदम्याद के दिएको छ भने यदि तिमीले सङ्घीयताको कार्यान्वयनमा जाने क्रममा यो संविधानसँग बाझिने कानुनहरू जिउँदा छन् भनेदेखि त्यसलाई चाहिँ संसदको पहिलो बैठक बसेको मितिबाट 1 वर्षभित्र तिमीले परिवर्तन गर भनेर दोस्रो व्यवस्था राखिदियो। त्यो व्यवस्था आउनलाई अझ 4-5 महिना बाँकी छ। त्यसले गर्दाखेरि संवैधानिक दायराभन्दा बाहिर यो सरकार गइसकेको छ त यो कानुन परिवर्तन गर्ने कुरोलाई भन्दाखेरि त्यो चाहिँ गइसकेको अवस्था होइन। त्यसले गर्दाखेरि अहिले हतारको प्रश्न कहाँनिर आएको भने संविधानले नै यो सरकारलाई बाध्यात्मक अवस्था कहाँ पुर्याइदिएको छ भन्दाखेरि यो सङ्घीय प्रहरी कानुन बनाउनेदेखि लिएर संविधानसँग बाझिएका जति पनि कानुन छन्, मौलिक हकसँग नजोडिएका तर संविधानसँग बाझिने खालका कानुनहरू छन् भनेदेखि त्यो कानुनहरू चाहिँ सङ्घीय संसदको पहिलो बैठक बसेको मितिबाट 1 वर्षभित्र भनिसके पछाडि झन्डै चैत महिनातिर पुग्छ होला सायद यो, होइन? फागुनमा सरकार गठन भएको, त्यस पछाडिको समय हुनाले फागुन या चैत, मलाई एक्ज्याक्ट डेट याद भएन, त्यो समयसम्म यो सरकारले बनाएन भने हामीले औँला ठडाउने सुरु हुन्छ। त्यो अवधिसम्म यो सरकारले बनाइसक्नुपर्छ। तर त्यो हदम्याद बाँकी छ भने त्यो बेलासम्म कुरिराख्नुपर्छ भन्ने चाहिँ मान्यता लिनु हुँदैन। त्योभन्दा अगाडि नै सङ्घीय संसदले प्रहरी ऐन पनि बनाउनुपर्छ। प्रहरी ऐन मात्रै होइन, अरू पनि कानुनहरू बनाउनुपर्छ, अरू पनि कानुनहरू कार्यान्वयनमा जानुपर्छ। संविधानसँग बाझिएका यो मात्रै कानुन होइन, अरू पनि थुप्रै कानुनहरू अहिलेसम्म हाम्रो कानुनहरूमा बाँकी छन्, त्यो कुरा हामीले देखेका छौँ। ती कानुनहरू परिवर्तन गर्नलाई हतार भइसकेको छ। त्यो अब हिउँदे अधिवेशन तुरुन्त बोलाएर त्यो प्रक्रियामा सरकार अगाडि बढ्नुपर्छ भनेर भन्ने नै हामीहरूले भन्नुपर्छ। हामीहरूको जोड त्यहाँ हुनुपर्छ। त्यो चाहिँ सुल्टो बाटो हो भन्ने लाग्छ, नम्बर 1। नम्बर 2, प्रदेश स्थानीय तह र सङ्घीय सरकारको बिचमा जहाँ जहाँ चाहिँ खाल्डाखुल्डी परेका छन्, हामीले यो भन्नुपर्छ। विवाद सिर्जना भयो भनेर भन्न भनिहालौँ, किन भन्दाखेरि यो सरकार बनेको पनि झन्डै 7-8 महिना हुँदैछ, प्रदेशको स्ट्रक्चर बनेको पनि 7-8 महिना हुँदैछ, स्थानीय सरकार बने 1 वर्षभन्दा बढी भयो होइन। अब यो बिचमा के भयो त भन्दाखेरि यो सरकार बनिसकेपछि त कानुन बनाउने प्रक्रियामा जानु पर्यो। पहिला प्रदेशको संसद बस्ने कानुन बनाउनु पर्यो, टेम्प्लेट्सहरू बनाइए, स्थानीय सरकार सञ्चालन गर्ने विधिका कानुनहरू बने होइन। यो त हामीले देखिरहेका छौँ नि। यो प्रक्रियामा गइरहेको सन्दर्भमा यो प्रक्रिया अलिकति ढिला हुन गएको देखिन्छ। तर अब हाम्रो जोड चाहिँ अघि नै सुरेनजीले भन्नुभयो अनुसार अन्तर यो सरकारी परिषद जुन छ, केन्द्र सरकार, सङ्घीय सरकार र प्रदेश सरकारका को मुख्यमन्त्रीहरू समेत भएको जुन अन्तर सरकारी परिषदको बैठक राख्ने र कहाँ कहाँ अप्ठ्यारो परेका छन् त्यो अप्ठ्यारो कसरी फुकाउने त्यहाँ छलफल गर्ने र त्यो छलफलको आधारमा सङ्घीय कानुनहरू चाहिँ तदनुकूल बनाउँदै जाने, यो प्रक्रियालाई अगाडि बढाउने हो भनेदेखि हामी सही दिशामा पुग्न सक्छौँ भनेर भन्ने लाग्छ।
तर सवाल नियत र नीतिको पनि रहेछ नि त।
हजुर
नियत पनि ठिक हुनु पर्यो, नीति जे जस्तो भए पनि नीति नियत त ठिक हुनु पर्यो नि।
हजुर।
नियतमै खोट छ भने त दुर्घटना त प्राय निश्चित छ।
अहिले हुन तपाईँले भन्नुभएको कुरो यदि नियत बेठिक राख्ने हो भने त दुर्घटना त हुन्छ। नियत बेठिक राखेर अगाडि बढियो भनेदेखि, नियत बेठिक राखेर संविधान विरुद्धको काम भयो भनेदेखि त दुर्घटना त हुन्छ, त्यो स्वाभाविक हो। त्यसले गर्दाखेरि नियत बेठिक राखियो राखिएन, कसले राख्यो त्यतातर्फ नजाउँ। हामीले नियत बेठिक राखेर कसले कहाँ गल्ती गर्यो भनेर भन्ने होइन, हामीले सोल्युसन के हो त्यसतर्फ चाहिँ हाम्रो बहस केन्द्रित गर्नुपर्छ। र अब हामीहरूले बहस चलाउँदाखेरि चाहिँ अब अन्तर सरकारी परिषदको बैठक बस्नु पर्यो, त्यसको एडभाइस लिनु पर्यो, त्योसँग गरेको कन्सल्टेसनको बेसमा सङ्घीय कानुनहरू निर्माण हुनु पर्यो र त्यो सङ्घीय कानुन पनि यो संसद अधिवेशन बसेको एक वर्षभित्र पारित गरिसक्नु पर्यो। त्यो पारित भइसके पछाडि स्वाभाविक रूपमा प्रदेश कानुनहरू त्यस पछाडि नर्मल तरिकाले बन्न थाल्नेछन् र अहिले जुन विवाद आइरहेको छ त्यो विवादलाई हामी अन्त्य गरेर एउटा निश्चित एउटा चाहिँ कोअपरेसनको अवस्थामा पुर्याउन सक्छौँ भन्ने लाग्छ।
सुनिलजी, आम रूपमा 2 नम्बर प्रदेश नै यो विवादको केन्द्र बन्नुको पछाडिको केही शङ्काहरू गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ?
म त्यसो शङ्का देख्दिनँ। अहिले रमेशजीले भन्नुभयो जस्तै त्यो टाइम बाउन्डहरू केही विषयहरूमा छन्। यसको साथसाथै तपाईँ बच्चा जन्मिसके पछाडि त्यसलाई फङ्सनल, त्यसलाई त हात खुट्टा चलाउँछ नि उसले हात खुट्टा चलाउने स्पेस चाहिँ नै पाउनुपर्छ के। त्यस कारणले यो जुन सबभन्दा पहिले त नेपाल सरकारका कर्मचारीहरूको समायोजन भनेको नितान्त अत्यन्त प्राथमिकताको विषय हो। यो नेपाल सरकारका कर्मचारीहरूमा सबै ठाउँमा आउँछ, यो व्यापक शब्द हो, यो खालि निजामती कर्मचारी होइन, सबै क्षेत्रको कर्मचारीहरू, प्रहरी सङ्गठन सज्जन सबैमा यसलाई तीन तहमा समायोजन सबभन्दा पहिलो प्राथमिकताको विषय हो।
सरकारी सेवा।
यो भएपछि अनि चाहिँ यसको हात खुट्टा चलाउन सक्ने ठाउँ एउटा बन्छ क्या, त्यो त्यही बनेको अवस्था छैन। त्यसमा चाहिँ हतार गर्नुपर्ने हो, यो हतार गर्नुपर्ने हो। त्यसपछि प्रहरीको पनि समायोजन, अहिले प्रदेशहरूले तुरुन्तै नयाँ प्रहरी त नियुक्त गर्ने होइन अथवा गर्न सक्छन्, संविधानले बाधा विरोध गरेको छैन, तर पनि यत्रो ठुलो नेपाल प्रहरी त छ अहिले, यो म्यान पावर कहाँ राख्ने त? नेपाल प्रदेश के अरे सङ्घीय प्रहरीमा अथवा केन्द्रीय प्रहरीमा यत्रो म्यान पावर राख्नु जरुरी छैन, आवश्यक नपर्न सक्छ, पर्दैन होला। सङ्घीय प्रहरीको जुन मस्यौदा हेर्ने हो भने त्यसमा अवस्था छैन। यिनै प्रहरीहरूलाई प्रदेशहरूमा विभाजन गरेर प्रदेश प्रहरीको रूपमा त्यसलाई चाहिँ समायोजन गरिदिएपछि एउटा संरचना खडा भयो।
एकछिनको लागि मानौ, आवश्यकताको सिद्धान्तको कुरा गर्ने हो भने एकछिनको लागि मानौ, एकैछिनको लागि फेरि म त्यसमै जोडेँ, एकछिनको लागि मानौ प्रदेश प्रमुखले जुन प्रकारले सीएमले जुन प्रकारले आफ्ना विषयवस्तुहरू राख्नुभयो, उहाँले कर्मचारीको कुरा राख्नुभयो, कर्मचारीको सवालमा त एक किसिमको उहाँको प्रश्न, उहाँले उठाउनु भएको क्वेसन चाहिँ सही छन्।
अब म तपाईँकै विषयमा आउँदैछु,
250 जना कर्मचारीले 5000 कर्मचारीको काम गर्न नसक्ने स्वाभाविक हो, तर प्रहरी नै हायर गरेर त्यो काम गर्न सकिन्छ र भने
सकिँदैन। त्यो एउटा त मैले उदाहरण मात्रै दिएको हो।
हो।
त्यो कर्मचारी चाहियो, स्थानीय प्रशासन चलाउनु हुन्छ, प्रहरी हुन्छ, यी कुराहरू भयो भने अनि सरकारको चाहिँ रूप पूर्णता प्राप्त गरेको जस्तो देखिन्छ। न सरकार अहिले पङ्गु छ, प्रदेश सरकारहरू अहिले पङ्गु छ। यो दुई नम्बर मात्र होइन कि सम्पूर्ण तपाईँ 1 देखि 7 नम्बरसम्म सम्पूर्ण प्रदेशमा यो आवाजहरू नउठेको होइन। तर अहिले खालि यो चर्चामा किन आयो भन्दाखेरि प्रदेश प्रहरी सङ्गठन अलिक संवेदनशील सङ्गठन हुने हो र 268 को 3 अन्तर्गतको समन्वय गर्ने कानुन नआउँदै प्रदेश नम्बर 2 ले आफ्नो प्रहरी सङ्गठन खडा गर्ने सम्बन्धी कानुन बनायो, तर प्रहरी सङ्गठन खडा गरिसकेको अवस्था छैन, खडा तुरन्त हुने अवस्था पनि छैन, हुँदा पनि हुँदैन। त्यस कारणले अघि रमेशजीकै बाट मैले शब्द सापट लिँदाखेरि यो दबाब सिर्जना गर्नको लागि असन्तुष्टि व्यक्त गर्दा गर्दा भयो, सुनवाई भएन, सुनवाई नभएपछि लौ हामीले प्रहरी ऐन सङ्गठनको ऐन जारी गऱ्यौँ, अब सङ्घ सरकारले हतार गरोस् कि सङ्घले 268(3) अन्तर्गतको सङ्घीय प्रहरी कानुन बनाउन हतार गरोस् भनेर ध्यानाकर्षण, मतलब बच्चा जन्मेपछि बच्चाले भोक लागेको बेलामा आमा व्यस्त भएर फुर्सद नभएर खुवाउन सकेन भने बच्चा के गर्छ, बेसरी कराउँछ नि, चिच्याउँछ नि, हात खुट्टा चलाउँछ नि। एक किसिमको अहिले प्रदेश नम्बर 2 ले त्यसमा चाहिने अगाडि सर्यो, 7वटा प्रदेश मध्येमा प्रदेश नम्बर 2 अलिक अगाडि सर्यो। तर यो पीडा भनेको प्रदेश नम्बर 2 को मात्र होइन नि, 7वटै प्रदेशको पीडा हो यो, पीडा अभिव्यक्ति हो यो। र जुन किसिमको बाहिर हल्ला खल्ला मचिँदैछ त्यस्तो भयावह दुर्घटनाको अवस्था केही पनि छैन।
त्यो हामीले तपाईँले जसरी सजिलै यो व्यक्त गरिराख्नु भएको छ, सत्तारूढ दलको पार्टीको अध्यक्ष दुई तिहाईभन्दा बढी शक्ति आर्जन गरेको सरकारको सञ्चालनमा रहेको पार्टीको अध्यक्षले अब त्यही पुगेर यसरी चाहिँ हठात बोल्नुभयो हो वा के बोल्नुभयो हो, प्रचण्डलाई नै थाहा होला नि यो कुरा।
हिजोकै
तर यो विषयवस्तुहरू फ्लोरमा आइसकेपछि सहज विषयवस्तुहरू होइनन् र भोलिका दिनमा आउन सक्ने गम्भीर समस्याको बारेमा आज नै सजग हुनुपर्ने विषयवस्तु त हो नि।
हो तपाईँको अहिलेको सरकारलाई नेतृत्व गर्ने सत्ताधारी पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहालको जुन अभिव्यक्ति जनकपुरमा आयो नि, त्यो अभिव्यक्तिलाई पनि मिडियामा जुन हिसाबले चाहिने सम्प्रेषण गरिएको छ त्यस्तो वस्तुस्थिति होइन। त्यहाँ उहाँले चाहिने के अरे धम्काएको डराएको भन्ने कुरा होइन, त्यस्तो केही पनि होइन। त्यो एउटै मञ्चमा मुख्यमन्त्रीजी पनि हुनुहुन्थ्यो, त्यही मञ्चमा उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीको। प्रोटोकल हिसाब बोल्ने बेला पहिले मुख्यमन्त्रीजीले बोल्नुभयो होला, बोल्ने बेलामा उहाँले स्वाभाविक कुरा हो, उहाँले प्रचण्डजीलाई अभिभावकको रूपमा देख्नुभयो। सत्ताधारी पार्टीको अध्यक्ष हुनुको मतलब उहाँको अभिभावकको रूपमा हो। उहाँले आफ्नो असन्तुष्टिहरू व्यक्त गर्नुभयो, हामीले प्रहरी ऐन यस कारणले यसरी ल्यायौँ, हामीलाई काम गर्न गाह्रो छ, यो छ भन्दाखेरि कमरेड पुष्पकमल दाहालले पनि अभिभावकको भूमिकामा भन्नुभयो। उहाँले कुनै त्यहाँ डराउनु भएको छैन, धम्क्याउनु भएको केही पनि गर्नुभएको छैन। उहाँले खालि केसम्म इन्डिकेट गर्नुभएको छ भन्दाखेरि यो मुलुकमा अहिले पनि सङ्घीयता विरोधी शक्तिहरू छन्, प्रादेशिक व्यवस्था खारेज होस् भन्ने चाहना राख्ने जमात छन्। ती जमातहरूले यस्ता किसिमका घटनाहरूलाई अतिरञ्जित गरेर उजागर गराएर यसलाई सङ्घीयता र संविधान नै असफल गराउनेतिर उद्धत हुन सक्छन्। त्यसकारणले सकेसम्म हामी समन्वय गरौँ, प्रदेश सरकारले केही दिन पर्खिदिएको भए हुन्थ्यो भन्नेसम्मको आशय हो। तर यो यसले चाहिँ नि यो संविधानै फेल हुन्छ, यो सङ्घीयता बर्बाद हुन्छ, धम्काएको डराएको भन्ने कुरो केही पनि होइन। उहाँले बहुत राम्रो सभ्य भाषामा भन्नुभएको छ। मिडियाले यही कुरालाई चाहिँ नि सम्प्रेषण गर्ने बेलामा अलिकति बढी कडा ढङ्गले प्रस्तुत भएको जस्तो देखाउनु भएको छ। हालाकि कमरेड
हामी त जे बोल्यो त्यही बजाइरहेका छौँ, त्यही भनिरहेका छौँ। ठिक छ।
उहाँले
जस्तै
सुझाव के दिनु प्रदेश सरकारहरूलाई कि हेर्नुहोस्, केही सङ्घीयता विरोधीहरू पनि छन् यो देशमा, उहाँहरूलाई खेल्ने मौका चाहिने हामीले दिनु हुँदैन। सङ्घ सरकार र प्रदेश सरकार हामी आपसमा मिलेर सङ्घात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सन्देश मात्र दिनुभयो उहाँले।
रमेशजी, जस्तै यस्तै यस्तै विषयहरूबाट कहिलेकाहीँ चाहिँ हामी परिवर्तनको एक कदम अगाडि गएर भोलिका दिनमा यस्तै यस्तै नियुहरू निस्किँदै जाँदा सङ्घीयता नै खतरामा पर्ने सम्भावनाको यो सङ्केतहरू पनि हो।
अब मैले तपाईँलाई त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म अलिकति अर्को एउटा विषय चाहिँ म तपाईँलाई जोडाउन चाहन्छु। हाम्रो संविधानमा एउटा सङ्क्रमणकालीन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा 11वटा धाराहरू छन्, जसमध्ये 9वटा धाराहरू अपरेसनमा आइसके, अर्थात् तिनीहरूको काम सकियो। अझ 2वटा धारा अझ बाँकी छ हाम्रोमा। अर्थात् हामीले के बुझ्नुपर्छ भने हाम्रो सङ्क्रमणकाल संविधान जारी भए पछाडि सङ्क्रमणकाल सकिने क्रम सुरु भएको थियो, सरकार बनिसके पछाडि सङ्क्रमणकालको एउटा मेजर पार्ट सकियो। अस्ति मौलिक हकसँग सम्बन्धित कानुन पास भइसके पछाडि धेरै किसिमका चाहिँ सङ्क्रमणकालीन व्यवस्थाहरू अन्त्य भइसके, अझ पनि केही सङ्क्रमणकालीन अवशेषहरू बाँकी छन्। हामीले यो कुरो बिर्सिनु हुँदैन। हाम्रो संविधानले भिजुअलाइज गरेको थियो संविधान बन्दैखेरि नै, त्यसमध्ये एउटा कर्मचारी अर्थात् सरकारी सेवाको समायोजनको सङ्क्रमणकाल सकिसकेको अवस्था छैन।
यो हामीले बुझ्न आवश्यक पर्छ। संविधानको धारा 302 मा यसको प्रष्ट व्यवस्था गरिएको छ, त्यसको अपरेसन क्लियर कट ढङ्गले भइसकेको छैन। जहाँसम्म अहिले भइरहेको कुरो के छ भने प्रदेशको मुख्यमन्त्रीज्यूले भनिराख्नु भएको छ हाम्रो चाहिँ 5000को हाम्रो रिक्वायरमेन्ट हो कर्मचारीको, हामीसँग 250ले कसरी काम गर्ने भनेर भन्ने छ। त्यही प्रश्न के सङ्घीय सरकारसँग पनि छ, उसका पनि कर्मचारी डिफिसिट होलान्। त्यही प्रश्न स्थानीय सरकारसँग पनि छ, होइन? एउटा दुई नम्बर प्रदेशमा मात्रै, सबै प्रदेशमा यो प्रश्न छ। त्यसले गर्दा त्यो सङ्क्रमणकाल अन्त्य नभएसम्म, हामीलाई केही अप्ठ्याराहरू बाँकी रहन्छ, नम्बर 1। नम्बर 2, दोस्रो सङ्क्रमणकाल कहाँनिर बाँकी रहेछ त भन्दाखेरि यो संविधानसँग बाझिएको कानुन, यो संविधान बमोजिमको सङ्घीय संसदको पहिलो अधिवेशन बसेको एक वर्ष पछाडि बाधिएको हदसम्म स्वत अमान्य हुन्छ भनेर भन्यो। भनिसके पछाडि एक वर्षसम्म चाहिँ तिमीले कानुन परिवर्तन गर है, तिमीले त्यो बेलासम्म गरेनौ भने चाहिँ अन्य समाप्त हुन्छ भनेर भन्यो। भनिसके पछाडि दोस्रो सङ्क्रमणकालको अन्त्य हाम्रो संसद अधिवेशन बसेको एक वर्षसम्म बाँकी रहेछ। त्यसले गर्दाखेरि यो दुईटा सङ्क्रमणकाल अन्त्य नभएसम्म हामीहरूले अहिले नै कसैलाई यो बेठिक गर्यो या ठिक गर्यो भनेर प्रश्न उठाउन सक्ने स्थिति सिर्जना भइसक्दैन।
हामी कन्क्लुजनमा निकालौँ।
र अब म अर्को
अहिलेको अवस्थामा प्रदेश र सङ्घीय सरकार संवैधानिक दायराभित्र आफ्नै जोनमा छन्।
यसमा चाहिँ दुई नम्बर प्रदेशले एक ठाउँमा चाहिँ क्रस गर्यो। मैले अघि नै त्यही भएको हुनाले एक ठाउँमा चाहिँ दुई नम्बरले कहाँनिर क्रस गरिदियो त भन्दाखेरि 268मा बकाइदाले सङ्घीय कानुन प्रहरी कानुन नबनेसम्म त्यसको सञ्चालन पनि हुन सक्दैन, सङ्गठनको सुपरिवेक्षण पनि हुन सक्दैन, समन्वय पनि हुन सक्दैन भनिसके पछाडि त्यहाँ बनाएको कानुनले के हावामा काम गर्छ? गर्दैन नि त्यो त। त्यसको लागि त सङ्घीय कानुन चाहिँदो रहेछ नि। हो, त्यो हदसम्म दुई नम्बर प्रदेशले संविधानको त्यो व्यवस्था, त्यो दायरा नाघेको हो, त्यो नाघेको। तर त्यो नाघेको भए पनि त्यो अपरेसनमा आउन सक्छ त भन्दा अपरेसनमा चाहिँ आउन सक्दैन। मैले त्यही भएर भने यो दबाब दिनको लागि हो भनेर मानेर हेर्दाखेरि पनि दबाब दिने अन्य संवैधानिक बाटा हुँदा हुँदै संविधानभन्दा बाहिरको बाटो प्रयोग गर्नु हुँदैन भनेर। त्यही भएको हुनाले अघि न तपाईँले जुन प्रश्न उठाउनु भयो नि, यस्तो प्रकृतिको स्थिति आयो भने सङ्घीयता नै समाप्त हुन्छ। हामी त्यो परिकल्पनातिर नजाउँ। हामी सिस्टम परिवर्तन गर्ने भन्दा सिस्टमलाई कार्यान्वयनमा ठिक ढङ्गबाट कार्यान्वयनमा लिएर गएर त्यसभित्र भएका गल्ती कमजोरीलाई संवैधानिक विकासको क्रममा परिवर्तन गर्दै लिएर जानुपर्छ। हामीले कहिले चाहिँ के भन्छ यो एक किसिमको संविधान ल्यायो, कहिले अर्को किसिमको संविधान ल्यायो, कहिले अर्को किसिमको संविधान, कहिले संवैधानिक राजतन्त्र भन्यो, कहिले बहुदलीय व्यवस्था भन्यो, कहिले के भन्यो, संविधान मात्रै परिवर्तन गर्दा जनताको जीवनमा केही पनि परिवर्तन ल्याएन नि। त्यसले गर्दा अब संविधानको परिवर्तन गर्ने, सङ्घीयता समाप्त पार्ने, सङ्घीयतामा चाहिँ दरार सिर्जना हुने स्थिति सिर्जना गर्नुभन्दा बेटर के हुन्छ त भन्दाखेरि अहिले भएको संवैधानिक व्यवस्थालाई ठिक ढङ्गले कार्यान्वयन गर्ने दिशामा जानुपर्छ। अब एकछिनको लागि मान्नु न, यही नै मैले जोडेँ, दुई नम्बर प्रदेशले नै संविधानको व्यवस्थालाई उल्लङ्घन गर्दै गयो भने सबभन्दा ठुलो डिजास्टर के हुन्छ त? हाम्रो संविधानले परिकल्पना गरेको डिजास्टर एकछिनको लागि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षज्यूले भन्नुभएकै चाहिँ दुर्घटना भनेर भन्ने शब्दलाई मानेर हेर्ने हो भने हाम्रो संविधानले परिकल्पना गरेको दुर्घटना भने चाहिँ के रहेछ त भनेर हामीले संविधानमा हेर्दाखेरि दुई तिनवटा विषय हुँदो रहेछ। एउटा, प्रदेश मन्त्री परिषद निलम्बन हुन सक्दो रहेछ। अर्को, प्रदेश मन्त्री परिषदलाई सचेत गराउने पनि हुँदो रहेछ, त्यो दुर्घटनाको लेभलभन्दा अलिक कम होला, विघटनको कुरो तेस्रो हुँदो रहेछ। यो तिनवटा मध्ये कुनै पनि अपरेसनमा जान सक्छ। ती प्रक्रियाहरू त कहीँ पनि सुरु भएका छैनन्। त्यसले गर्दाखेरि हामीले आशा गरौँ त्यो बाटो त्यसमा जानु नपरोस्,
आशा गरौँ जुन प्रकारको अहिले चाहिँ कन्फ्रोन्टेसन देखिया छ यो चाहिँ सहजताको बाटोतर्फ अग्रसर होस् र भिडन्तको बाटोमा जानु हुँदैन।
हो जानु हुँदैन।
समय सकिएको छ। तपाईँ दुवैजनालाई संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि यति नै।
धन्यवाद।
सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।